धरानलाई खानेपानी माग्दै रित्तो गाग्री बोकेर काठमाडौँ आइपुगेका हर्क साम्पाङको तस्बिर भयो सामाजिक सञ्जालमा भाइरल। सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेको दबाब दिन उनी रित्तो गाग्री बोकेर काठमाडौँ आएको बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्। उनी सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकाले दबाब दिन भन्दै रित्तो गाग्री बोकेर सोमबार काठमाडौँ आएका हुन्। उनले यसअघि धरानको भानुचोकमा रित्तो गाग्री बोकेर प्रदर्शन गरेका थिए। मेयर साम्पाङले आज मङ्गलबार रित्तो गाग्री बोकेर सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने बताएका थिए। धरानमा पानी सधैँको चुनावी एजेन्डा भए पनि समस्या भने उस्तै छ। धरानमा 41 वर्षसम्म पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर पानीको अभाव उस्तै छ। खानेपानीको अभाव झेल्दै आएको धरानमा पानीको न्युमा निकै ठूला विवाद मच्चिने गरेका छन्। धरानमा ट्याङ्करबाट पानी किन्नुपर्ने स्थानीयको बाध्यता छ। ट्याङ्करले 1-2 हजार लिटर माग गर्दा ल्याइदिन गाह्रो मान्ने बस्नेत बताउँछन्। ट्याङ्करले 1-2 हजार लिटर माग गर्दा ल्याइदिन गाह्रो मान्छन्। 3-4 हजार लिटर अर्डर गरे ल्याइदिन्छन्, 1-2 हजार अर्डर गरे ल्याउन दुःख मान्छन्। ट्याङ्करले पानी नल्याइदिए जार नै किन्नुपर्छ, भाँडा माझ्न पनि जारकै पानी प्रयोग गर्नुपर्ने हुन्छ। धरान नगरवासीका लागि पानी प्रमुख समस्या भएकाले प्रत्येक चुनावमा दलहरूले पानीलाई चुनावी एजेन्डा बनाउने गरेका छन्। सुकुम्बासीलाई धनी पूर्जा दिलाउँछौँ भन्ने र पानीको समस्या समाधान गर्ने भन्ने यहाँको चुनावमा भोट माग्ने स्थायी एजेन्डा भएको धरानमा मेयर हुनुपूर्व हर्क साम्पाङले भन्ने गरेका थिए। उनको भनाइसँग नेकपा माओवादी केन्द्रका स्थानीय नेताहरूको पनि सहमत थियो। प्रत्येक चुनावमा सबै दलले पानीलाई प्राथमिक मुद्दा बनाउने गर्थे। पानीको समस्या नागरिकलाई सधैँ परिरहेकै थियो। मेयर साम्पाङ तिनै व्यक्ति हुन् जसले पानीको मुद्दा उठाएर पटक पटक सरकारी निकायमा विरोधको अगुवाई गरिरहेका छन्। सामाजिक अभियन्ता समेत रहेका साम्पाङले पानीकै मुद्दा लिएर सरकारी कार्यालयमा धरना पनि दिएका थिए। पानी उत्पादन तथा वितरणमा तारतम्य नहुँदा स्थानीयले समस्या झेल्दै आएको माओवादी केन्द्रका नेताहरूको बुझाइ छ। उत्पादित पानी बजारमा आउने र वितरण भएको छ कि छैनमा भन्ने नै अनुत्तरित छ। यदि उत्पादित पानी राम्रोसँग वितरण भएको भए छेलोखेलो हुनुपर्ने थियो। धरान उपमहानगरपालिका 7, 9 र 15मा पानीको बढी समस्या छ। वडा नम्बर 7मा धरानको मूल बजार समेत पर्दछ। यही वडामा व्यवसाय गर्ने सारू श्रेष्ठ पनि पानीको समस्या समाधान हुने बाचा गरेकै उम्मेद्वारलाई निर्वाचनमा मत दिएका थिए। तर अहिले पानी नै आउँदैन। कसैले हाम्रो समस्या सुनेनन्, जसलाई जिताए पनि उस्तै हो, श्रेष्ठ भन्छन्। 2036 सालमा खानेपानी संस्थानको कार्यालय धरानमा स्थापना गरिएको थियो। सोही सरकारी संरचनाले 41 वर्षसम्म धरानमा पानी वितरण गरिरहेको थियो। 2077 साल फागुनमा संस्थान विघटन गरी धरान खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो। नगरवासीको पानीको समस्या दीर्घकालीन समाधान निकाल्न सन् 2012मा एसियाली विकास बैङ्कको 2 अर्ब 19 करोड रकम स्वीकारिएको थियो। उक्त रकममा 50% अनुदान रकम समेत थियो। ऋण तथा अनुदान मार्फत पाएको रकमबाट पानीको भूमिगत स्रोत खोजेर समाधान निकाल्ने प्रयास भएको थियो। धरान बजार नजिक चारकोसे र धरानको बीच जङ्गलमा 4 र वडा नम्बर 17मा 3वटा गरी 7वटा भूमिगत इनारबाट पानी तानिएको छ। प्रतिदिन 1 करोड 52 लाख लिटर पानी उत्पादन क्षमता आयोजनाको छ। एडिबीको सहयोगमा बनेको परियोजना व्यवस्थापनको जिम्मेवारी बोर्डमा छ। बोर्ड गठन भएसँगै पानीको समस्या थपिएको बुझाइ स्थानीय नागरिकको छ। एसियाली विकास बैङ्क एडिबीले सन् 2019 डिसेम्बरबाट परियोजनाका लागि अनुदान प्रदान गर्न छोडेको थियो। एडिबीले सहयोग रोकेपछि परियोजनाले पूर्णता पाउन सकेन। 1 करोड 52 लाख लिटर क्षमताको परियोजना भनिए पनि त्यसअनुसार वितरण नभएको दलका नेताहरूको दावी छ। डिपिआर अनुसार 1 करोड 52 लाख लिटर पानी धरानमा आएको छ कि छैन त्यसको परीक्षण हुनुपर्छ, धरान उपमहानगरपालिकाका पूर्व प्रमुख तिलक राई भन्छन्। भूमिगत स्रोत बाहेक खोला नालाबाट थप 45 लाख लिटर पानी वितरण गरिरहेको दावी बोर्डको छ। भूमिगत स्रोत र खोलाको पानीले धरानको पानीको आवश्यकता पूर्ति गर्न सकिने बोर्डका कार्यकारी निर्देशक बताउँछन्। पानीको लिकेज बढी छ। संस्थानको पुरानो संरचनाबाट वितरण हुँदा लिकेज भएको छ, उनले भनेका छन्। थप जेनेरेटरको व्यवस्था र लिकेज नियन्त्रण गर्न सकिए 1 करोड 52 लाख लिटर पानी पर्याप्त हुने दावी गरिएको छ। संरचना निर्माणले पूर्णता पाउन नसक्नु तथा लिकेजको समस्याले केही स्थानमा पानीको अभाव देखिएको बोर्डको स्वीकारोक्ति छ।
उपमहानगरका 20 वडा मध्ये सीमित स्थानमा पानीको वितरण प्रभावकारी हुन सकिरहेको छैन। भूमिगत स्रोतबाट धरानको पानीको समस्या समाधान नहुने कतिपयको दावी बनिरहेको छ। भूमिगत स्रोतबाट नभई कोशीबाट पानी ल्याउन सकिने विकल्प अघि सार्छन् मेयर हर्क साम्पाङ। कोशीबाट पानी ल्याउन दूरी तथा लागत बढी भएकाले सम्भव नहुने बोर्डका कार्यकारी निर्देशक बताइरहेका छन्। दूरी धेरै तथा बालुवा शुद्धिकरण गर्नुपर्ने लगायतका कारणले यो पानी धेरै महँगो हुने अध्ययन प्रतिवेदनले देखाएको थियो। पानीको दीर्घकालीन समस्या समाधान गर्न कोशीबाट ल्याउने वा वर्तमान आयोजनाको क्षमता विस्तार गर्नुको विकल्प नरहेको माओवादी केन्द्रका नेता आइन्द्र कुमार बेगाको तर्क छ। तर भूमिगत स्रोतको व्यवस्थापन बाहेक अन्य विकल्प नभएको बोर्डका निर्देशक बताउँछन्। कोशीको पानी ल्याउने विकल्पको कुरा उठिरहेको छ, महँगो हुने अध्ययनले मात्रै देखाएको हो। धरानमा पानीको समस्या समाधानका लागि प्रधानमन्त्री सहित सम्बद्ध मन्त्रालयसँग पटक पटक छलफल पनि गरिएको थियो। केन्द्रीय तहबाटै विद्यमान आयोजनाको बारेमा 5 जनाको अध्ययन टोली समेत गठन गरिएको थियो। अनेकौं समाधानका बाटोहरू पहिल्याउँदा पनि अहिले पनि धरानलाई खानेपानीकै समस्या भइरहेकै कारण मेयर हर्क साम्पाङले रित्तो गाग्री बोकेर आज सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने कार्यक्रम रहेको छ। हेरौँ यो भेट कतिको फलदायी हुनेछ।